परिवारलाई एकदम धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँको अर्को छोरा त ल्याउन सकेन, तर के गर्नु, देशको लागि भनेर हिँडेको युवा देशमा परिवर्तन गर्न 76 जनाले रगत बगाएको जस्तै हाम्रो उहाँले पनि परिवर्तन गराउनलाई भनेर उहाँ पुग्नु भएको थियो। विडम्बना हेर्नुहोस्, के गर्नु, जे हुन्छ अब भगवानको इच्छा, यसमा हामीले केही गर्न सक्दैनौँ। हजुरहरू धैर्य धारण गर्नुहोस्। भयो।
हेर्नुहोस् त, मान्छेको मृत्युमा पनि अब राजनीति गर्ने भयो क्या मान्छेहरूले।
यहाँ कस्तो भने अब बालेनसँग गएको, जब बालेनसँग यिनीहरू डराउन थाले, बालेनसँग हिँडेको व्यक्तिलाई कोही केही भयो भने बालेनतिर औँला उठाउन थाले।
हजुर।
किनभने बालेन अब बालेनमय देश भयो, घन्टीमय, बालेनमय भन्दा पनि घन्टीमय देश भयो। यी झोले झाम्टे, यी मासु भातमा बिक्ने, यी गद्दार, यी देशद्रोही हाम्रा 76 जना मार्नेहरूलाई के डर छ भने अब बालेनलाई दोष लाएर भए पनि बालेनको क्रेज घटाउने भनेर यहाँ अनेक जालजेल गरे। हुँदा हुँदै हेर्नुहोस् त, बालेनको घर सुद्धा फुटाउनलाई गए भनेपछि त यिनीहरूले सब षड्यन्त्र, साम दाम दण्ड भेद चारवटै अप्नाएर भए पनि बालेनलाई भन्दा पनि रासोपालाई गिराउने कोसिस गरेका छन्।
हो नि।
झन् रासोपा माथि जान्छ भन्ने यिनीहरूले बिर्सिए। जसको खेदो खन्छन् नि, खेदो खनिएको मान्छे चाहिँ झन् माथि जान्छ, खेदो खन्नेको पतन भएर जान्छ। यो एउटा के भन्नु दुःखद घटना हो।
हजुर।
यो 21 हामीले रोकेर पनि रोकिँदैन। मृत्यु सत्य हो, जन्मेपछि मर्नुपर्छ, तर मान्छेको मरण कहाँबाट सुरु हुन्छ भन्ने नै थाहा हुँदैन।
हजुर।
त्यसैले गर्दा बालेनसँग जाँदैमा उहाँ मर्नु भएको होइन, उहाँको त्यति नै लेखेको थियो होला। त्यसलाई हामीले कुरालाई तोड मोडाएर लगेर केही हुनेवाला केही छैन। अब यहाँ मृत्युमा पनि राजनीति गरेका यी भ्रष्टहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ ठेगा लाउनुपर्छ। बालेनजी त हस्पिटलमै नै दौडेर आउनुभयो भनेपछि, उहाँदेखि आफ्नो प्रचार प्रसार छोट्याएर एकजना व्यक्तिको लागि आउनुभयो भनेपछि उहाँले पक्कै पनि सहानुभूति त दिन आउनुहुन्छ। सहानुभूतिले मात्र केही हुनेवाला छैन। सहानुभूति दिएर उहाँ बचेर आउने पनि होइन। उहाँ के अरे ब्रह्मनाला सुताएको बेलामा बालेनले पानी खुवाएर उहाँ बिउतिने पनि होइन। यसलाई पनि मान्छेले राजनीति गरिदिन्छन्। जेनजीको यो बच्चाहरूको बेलामा आर्यघाटमा किन गएन बालेन भनेर सुद्धा राजनीति गरे।
गएन। हजुर।
बालेनले गएर त्यो 1976 जना बच्चाहरूलाई पानी खुवाउँदैमा बाँच्ने हो र?
हजुर।
बालेनजीले त सहानुभूति दिइरहनु भएको छैन। सहानुभूति दिएन अरे यस्तो यतिसम्म मान्छेले राजनीति गरे नि बालेनलाई गिराउनलाई भनेपछि यस्तो यस्तो प्रक्रिया चलाउँछन् हाम्रो नेपालमा।
हजुर।
त्यसैले सजग हुन जरुरी छ। यी नेता भनाउँदाहरू यतिसम्म राजनीति गर्छन्, यतिसम्म कि आफूले साम दाम दण्ड भेद अप्नाएर भए पनि आफ्नो हाबी हुन उनीहरू कोसिस गर्छन्। तर हामीले अब हामीलाई पुरानो चाहिएन, अब नयाँ शक्ति आउनुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ भनेर हामी लागि परिरहेछौँ। यसमा राजनीति गरे पनि हामी सजग हुन जरुरी छ। 3 करोड जनताले चाहिँ अलिकति संयमता अप्नाइदिउँ। माया प्रेम हो नि, आफूसँगै गएको सहयात्री, आफूसँगै हिँडेको मान्छे पत्रकारजीलाई त्यस्तो घटना घट्यो, अब श्रेयस अवस्थामा आएको भनेपछि त माया प्रेमले गर्दा आफ्नो चुनावी प्रचार त्यागेर भए नि बालेनजी सहानुभूतिको लागि मैले के गर्न सक्छु भनेर दौडेर आउनुभयो।
हजुर। हजुर।
यो हाम्रो लागि उपलब्ध हो नि। एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेको मान्छेले त्यति एउटा पत्रकारको लागि आफ्नो चुनावी प्रचार प्रसार त्यागेर हिँड्नु भने एउटा त्यागी नेतामा देखिने गुण चाहिँ बालेनमा देखियो।
अलिकति शङ्काको घेरा चाहिँ के छ भने अस्पतालले पनि बालेन शाह आउनुभन्दा अगाडिसम्म चाहिँ त्यति विज्ञप्ति जारी नगर्ने, यस्तो भइरहेछ भनेर नभनी हामी पछि रिपोर्ट दिन्छौँ भनिराख्दाखेरि चाहिँ जब बालेन शाह आउनु र अनि उहाँको निधन भयो भनेर यो गर्नुमा चाहिँ कि अघिल्लै दिनदेखि नै मृत्यु भएको थियो कि?
हजुर, होइन, एकदमै यो संयोग पर्या हो। हेर्नुहोस्, बालेनजीलाई सिरियस हुनुहुन्छ, उहाँ पत्रकारजी सिरियस हुनुहुन्छ भनेर खबर गयो, बालेनजी रातारात आउनुभयो।
हजुर। हजुर।
यसलाई एउटा संयोगलाई मान्छेहरूले अफवाह फैलाइदिए, किनभने बालेनलाई गिराउने कोसिस हो यो। बालेन कसैले गिराएर गिर्नेवालामा छैनन् र हामी गिर्न पनि दिँदैनौँ। बालेनको लागि भनेर हामी 3 करोड जनता लागि परेका छौँ भनेपछि अब बालेनलाई गिराएर यी दुई चारजनाले गिराएर केही फरक पर्नेवाला छैन। यो सबै अफवाह फैलाइदिएर बालेनको मनोबल गिराउन कोसिस गरिएको हो।
भर्खरै दुःखद घटना, कस्तो दुःखद घटना घट्यो।
हजुर
बालेन शाहसँग सँगसँगै चुनावी प्रचारमा हिँड्नुभएको चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष श्री दिनेश सिटौलाजीको भर्खरै अस्पतालले निधन भयो भनेर विज्ञप्ति जारी गरेको छ।
हजुर,
के भन्नुहुन्छ दिदी यसबारेमा?
उहाँलाई हार्दिक श्रद्धाञ्जली त व्यक्त गर्दछु। शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना। हेर्नुहोस्, भगवान्ले लेखेको चिज काहीँ गए पनि मेटिँदैन।
हजुर।
चुनाव प्रचार प्रसारलाई युवालाई साथ दिनुपर्छ भनेर हिँड्नुभएको हाम्रा पत्रकारजीको असामयिक निधनले हामी एकदम नै दुःखी छौँ र यो दुःखको साथसाथ एउटा असल पत्रकारलाई गुमाउनु पर्नेको पीडा त छँदैछ, त्यो बावजुद पनि उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान्सँग यही प्रार्थना गर्दछु।
यो त एकदमै रहस्यमय तरिकाले मृत्यु भयो भन्छ नि दिदी, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
रहस्यमय भन्दा कस्तो भने यो चिसो ठाउँमा हाई अल्टिच्युड लागेको भन्ने कुरा आइरहेछ।
हजुर
हाई अल्टिच्युडले गर्दा उहाँ फेन्ट भएर हस्पिटल लिएर आइएको हो। हस्पिटलमा चाहिँ उहाँलाई ब्रेन ह्यामरेजको जस्तो कुरा सामाजिक सञ्जालमा देखिएको थियो।
हजुर,
आखिर के हो त्यो त भोलि अहिले भर्खरै निस्किहाल्छ, यो केबाट निधन भएको भन्ने कुरा त पोस्टमार्टम रिपोर्टबाट पनि निस्किन्छ।
यसको त पोस्टमार्टम रिपोर्ट त अवश्य आउला।
त्योभन्दा पनि उहाँले के रोगबाट यस्तो भयो त भन्ने कुरा त त्यो निस्किहाल्छ, यसमा केही ऊ छैन।
हजुर,
तर हामीले त एउटा असल पत्रकारलाई गुमाउनु पर्नेको पीडा चाहिँ अवश्य नै भयो।
हेर्नुहोस् त, मान्छेको मृत्युमा पनि अब राजनीति गर्ने भयो क्या मान्छेहरूले।
यहाँ कस्तो भने अब बालेनसँग गएको, जब बालेनसँग यिनीहरू डराउन थाले, बालेनसँग हिँडेको व्यक्तिलाई केही भयो भने बालेनतिर औँला उठाउन थाले।
हजुर
किनभने बालेन अब बालेनमय देश भयो, घन्टीमय, बालेनमय भन्दा पनि घन्टीमय देश भयो।
हजुर हजुर,
यी झोले झाम्टे, यी मासु भातमा बिक्ने, यी गद्दार, यी देशद्रोही, हाम्रा 76 जना मार्नेहरूलाई के डर छ भने अब बालेनलाई दोष लाएर भए पनि बालेनको क्रेज घटाउने भनेर यहाँ अनेक जालजेल गरे। हुँदा हुँदै हेर्नुहोस् त, बालेनको घर सुद्धा फुटाउनलाई गए भनेपछि त यिनीहरूले सब षड्यन्त्र, साम दाम दण्ड भेद चारवटै अप्नाएर भए पनि बालेनलाई भन्दा पनि रासोपालाई गिराउने कोसिस गरेका छन्।
हो नि।
झन् रासोपा माथि जान्छ भन्ने यिनीहरूले बिर्सिए। जसको खेदो खन्छन् नि, खेदो खनिएको मान्छे चाहिँ झन् माथि जान्छ, खेदो खन्नेको पतन भएर जान्छ।
हेर्नुहोस् त, चुनावी माहौलमा अब झन् चुनाव नजिकै नजिकै जाँदाखेरि बालेनलाई एकपछि अर्को एकपछि अर्को यो अब दसैँ त भनौँ नि होइन, अब आफैसँग हिँडेको सहकर्मीको निधन हुनु, आफ्नो घर पनि तोडफोड हुनु होइन, यो यसलाई कसरी हेरिरहनु भएको छ हजुरले?
हजुर हेर्नुहोस्, त्यो एउटा के भन्नु दुःखद घटना हो।
हजुर
यो 81 हामीले रोकेर पनि रोकिँदैन, मृत्यु सत्य हो, जन्मेपछि मर्नुपर्छ, तर मान्छेको मरण कहाँबाट सुरु हुन्छ भन्ने नै थाहा हुँदैन।
हजुर
त्यसैले गर्दा बालेनसँग जाँदैमा उहाँ मर्नु भएको होइन, उहाँको त्यति नै लेखेको थियो होला।
हजुर
त्यसलाई हामीले कुरालाई तोड मोडाएर लगेर केही हुनेवाला केही छैन। अब यहाँ मृत्युमा पनि राजनीति गरेका यी भ्रष्टहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ ठेगा लाउनुपर्छ।
हजुर। कतिपयले के भन्छन् भने बालेनले धक्का दिएका थिए भनेर नि भन्न भ्याए।
हेर्नुहोस्, भन्नलाई त मान्छेले जे पनि भनेका छन्। अब हुँदाहुँदै बालेनले मारेर यहाँ ल्याएर हस्पिटलमा उपचारको नाउँमा झुटको खेती गरेको थियो भनेर यिनीहरूले बोल्न त जे पनि बोलिदिन्छन्, किनभने यिनीहरूलाई जित्नु छ नि त।
हजुर,
हार पक्का पक्की भइसक्यो, हारिसकेपछि यिनीहरू बौलाइसकेका छन्। यो बौलाको परिणाम यिनीहरूले जे बोलेर भए पनि अर्कालाई गिराएर भए पनि आफू उठ्न खोज्छन्, तर 3 करोड जनताले यिनीहरूलाई उठ्ने दिनेवाला चाहिँ छैनन्।
जस्तै हजुरले अब हिजो मात्रै बालेन शाह सुर्खेतबाट आफ्नो चुनावी प्रचार चाहिँ रोकेर रातारात काठमाडौँ आउनुभयो होइन?
त्यो त माया प्रेम हो नि, आफूसँगै गएको सहयात्री, आफूसँगै हिँडेको मान्छे पत्रकारजीलाई त्यस्तो घटना घट्यो, अब सिरियस अवस्थामा आएको भनेपछि त माया प्रेमले गर्दा आफ्नो चुनावी प्रचार त्यागेर भए नि बालेनजी सहानुभूतिको लागि मैले के गर्न सक्छु भनेर दौडेर आउनुभयो।
हजुर हजुर।
यो हाम्रो लागि उपलब्ध हो नि। एउटा प्रधानमन्त्रीको क्यान्डिडेट भइसकेको मान्छेले त्यति एउटा पत्रकारको लागि आफ्नो चुनावी प्रचार प्रसार त्यागेर हिँड्नु भने एउटा त्यागी नेतामा देखिने गुण चाहिँ बालेनमा देखियो।
अलिकति शङ्काको घेरा चाहिँ के छ भने अस्पतालले पनि बालेन शाह आउनुभन्दा अगाडिसम्म चाहिँ त्यति विज्ञप्ति जारी नगर्ने, यस्तो भइरहेछ भनेर नभनी हामी पछि रिपोर्ट दिन्छौँ भनिराख्दाखेरि चाहिँ जब बालेन शाह आउनु र अनि उहाँको निधन भयो भनेर यो गर्नुमा चाहिँ कि अघिल्लै दिनदेखि नै मृत्यु भएको थियो कि?
हजुर होइन, एकदम नै यो संयोग पर्या हो। हेर्नुहोस्, बालेनजीलाई सिरियस हुनुहुन्छ, उहाँ पत्रकारजी सिरियस हुनुहुन्छ भनेर खबर गयो, बालेनजी रातारात आउनुभयो।
हजुर हजुर
यसलाई एउटा संयोगलाई मान्छेहरूले अफवाह फैलाइदिए, किनभने बालेनलाई गिराउने कोसिस हो यो।
हजुर
बालेन कसैले गिराएर गिर्नेवालामा छैनन् र हामी गिर्न पनि दिँदैनौँ। बालेनको लागि भनेर हामी 3 करोड जनता लागि परेका छौँ भनेपछि अब बालेनलाई गिराएर यी दुई चारजनाले गिराएर केही फरक पर्नेवाला छैन। यो सबै अफवाह फैलाइदिएर बालेनको मनोबल गिराउन कोसिस गरिएको हो।
हजुर। अब बालेनलाई के कस्तो असर पर्न सक्ला त यस्तो घटनाले?
बालेनलाई केही असर पर्दैन, एउटा दुःख त भयो, किनभने आफूसँगै गएको सहयात्रीले जीवन त्याग गर्नु भने त्यो एउटा एकदम दुःख कुरा हो।
हजुर हजुर
उनलाई घात त लाग्यो, पीडा त भयो, तर पीडाको बावजुद पनि नेपाली 3 करोड जनताको नि मुख हेर्नु पर्यो नि त बालेनले।
हजुर
एकजना त मृत्यु सत्य हो, उहाँको त्यति नै लेखेको रहेछ, त्यही गएर उहाँलाई त्यो हुनु परेको लेख्छ, लेखेको कहीँ कहीँ मेटिँदैन। तर यही कुरालाई इस्यु बनाएर बालेनलाई गिराउने काम चाहिँ कसैले नगर्दा हुन्छ।
हजुर। उहाँलाई हाई अल्टिट्युड लागेर ब्रेन ह्यामरेज भएको भन्ने थियो होइन अहिलेसम्म चाहिँ?
हजुर, अब त्यो हुन्छ, किनभने मलाई पनि सास प्रश्वासको त्यो माथि हाईमा गयो भने मैले सास फेर्न एकदम नै गाह्रो हुन्छ, त्यही भएर म माथि हाई एल्टिट्युडमा जान चाहन्न। त्यस्तै उहाँले पनि चेक गर्नु भएको थिएन होला, त्यही कारणले उहाँलाई हाई अल्टिच्युड लाग्यो। त्यही भएर बालेनले जो कहाँ जानलाई एउटा रुकुम के कहाँ जानलाई जाने प्लान गराइरहनु भएको थियो, त्यो पनि छोट्याएर आउनुभयो, किनभने त्यहाँ चिसोको कारणले गर्दा
अछाम। त्यस्तो बचाउनलाई त उहाँले हरसम्भव प्रयास गर्नुभएको थियो नि।
गर्नुभयो। हेर्नुहोस् अब के गर्नु, मृत्यु अघि नै भने मैले, मृत्यु सत्य छ, यमराजसँग कोही कसैले केही गर्नै सक्दैन।
रातारात हेलिकप्टरबाट, हजुर, रातारात हेलिकप्टरबाट काठमाडौँ ल्याएर काठमाडौँको टप हस्पिटलमा भर्ना गर्नुभएको थियो नि होइन?
हजुर,
अब त्यो अब उहाँको स्वास्थ्यले नै नदिइसकेपछि त यसलाई कसरी उ गर्न सकिन्छ र होइन?
हामीले रोकेर रोकिन्छ र कसैले पनि रोकेर मृत्युलाई कसैले मान्छे जन्मलाई रोक्न सकिन्छ।
के भन्न,
अहिले त हेर्नुहोस्, जन्मिन लागेको बच्चालाई नि रोकेर भोलि अपरेसन गर्छु भन्न पाइन्छ, तर मृत्युलाई कहिले पनि भोलि मर्छु भन्न पाइँदैन। मृत्यु सत्य हो, यसलाई राजनीति नगर्नुहोस्।
मृतकको परिवारले के भन्न चाहनुहुन्छ त हजुरले?
म त उहाँहरूलाई धैर्य धारण बाहेक अरू के गर्न सक्छौँ र हामीले हेर्नुहोस् त, उहाँहरूलाई सहानुभूति बाहेक हामीले केही गर्न सक्छौँ र उहाँहरूलाई छोरा गुमाएको, उहाँहरूलाई भाइ गुमाएको, उहाँको परिवारलाई हामीले केही गर्नै सक्छौँ र उहाँलाई एउटा सहानुभूति बाहेक हाम्रो केही गर्ने सक्ने नै छैन। उहाँहरू एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवान्सँग यही प्रार्थना गर्दछौँ।
हजुर। अनि भर्खरै अब उहाँलाई चाहिँ अब चलचित्र विकास सङ्घको अध्यक्ष पनि हुनुहुन्छ नि त उहाँ त, उहाँलाई अब त्यतै लगेर अन्त्येष्टिको लागि चाहिँ अब आर्यघाट लाने भन्दैछन्।
हजुर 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 हजुर।
हजुर जानुहुन्छ कि के गर्नुहुन्छ, अब के छ हजुरको?
अब एकछिन टाइम मिल्यो भने पुगेर आउँछु, किनभने मेरो पनि विविध काम भइरहेको हुन्छ।
हजुर
किन हेर्नुहोस्, मर्दा र पर्दा रे मान्छे काम लाग्ने, मर्दा मलामी कमाउनुपर्छ, पर्दा मान्छे बटुल्नुपर्छ भन्ने हाम्रो नेपाली संस्कार अनुसार सकियो भने एकछिन अवश्य भेट्न चाहिँ जानेछु।
हजुर हजुर। एकदम गहिरो चोट लागेको अवस्थामा चाहिँ अब बालेन शाह चाहिँ जानुहुन्छ कि हुन्न जस्तो लाग्छ हजुरलाई अब यो?
हेर्नुहोस्, बालेनजी त हस्पिटलमै नै दौडेर आउनुभयो भनेपछि उहाँदेखि आफ्नो प्रचार प्रसार छोट्याएर एकजना व्यक्तिको लागि आउनुभयो भनेपछि उहाँले पक्कै पनि सहानुभूति त दिन आउनुहुन्छ।
हजुर
सहानुभूतिले मात्र केही हुनेवाला छैन। सहानुभूति दिएर उहाँ बचेर आउने पनि होइन, उहाँ के अरे ब्रह्मनाला सुताएको बेलामा बालेनले पानी खुवाएर उहाँ बिउतिने पनि होइन। यसलाई पनि मान्छेले राजनीति गरिदिन्छन्। जेनजीको यो बच्चाहरूको बेलामा आर्यघाटमा किन गएन बालेन भनेर सुद्धा राजनीति गरे।
गएन। हजुर
बालेनले गएर त्यो 1976जना बच्चाहरूलाई पानी खुवाउँदैमा बाँच्ने हो र?
हजुर
बालेनजीले त सहानुभूति दिइरहनु भएको छैन। सहानुभूति दिएन अरे यस्तो यतिसम्म मान्छेले राजनीति गरे नि बालेनलाई गिराउनलाई भनेपछि यस्तो यस्तो प्रक्रिया चलाउँछन् हाम्रो नेपालमा।
हजुर
त्यसैले सजग हुन जरुरी छ। यी नेता भनाउँदाहरू यतिसम्म राजनीति गर्छन्, यतिसम्म कि आफूले साम दाम दण्ड भेद अप्नाएर भए पनि आफ्नो हाबी हुन उनीहरू कोसिस गर्छन्। तर हामीले अब हामीलाई पुरानो चाहिएन, अब नयाँ शक्ति आउनुपर्छ, नयाँ नेपाल बनाउनुपर्छ भनेर हामी लागि परिरहेछौँ। यसमा राजनीति गरे भने हामी सजग हुन जरुरी छ। 3 करोड जनताले चाहिँ अलिकति संयमता अप्नाइदिउँ।
हजुर। हेर्नुहोस् त, दिनेश सिटौलाजी त भर्खर त्यही 43 वर्षको हुनुहुँदो रहेछ, फेरि अविवाहित पनि हुनुहुँदो रहेछ, विवाह पनि गर्नुभएको रहेछ।
हजुर हजुर हजुर। अब त्यो हेर्नुहोस्, भगवान्ले लेखेको कुरा हो।
हजुर
उहाँको अब विवाह नभएको कुराले चाहिँ अलिकति जे पनि परिवारमा अब आमा बुवाले त छोरा गुमाउनु भयो, पीडा त असाध्यै छ, तर एउटा अब ऊ के अरे विधवा नारी हुनु परेन छ, त्यो एउटा चाहिँ के भन्नु, अब राम्रो भन्नु त मिलेन, अब के भन्ने, बोल्ने शब्द नै छैन।
हजुर हजुर। बोल्ने शब्दै छैन है। रातिको 12:45 मृत घोषणा गरेको रहेछ उहाँलाई चाहिँ।
ए हजुर,
अनि अब उहाँलाई त अब राजसभा पार्टी कार्यालय पनि सम्मानका साथ लान्छ होला नि त अब, किनभने उहाँहरूकै देश दौडानको रूपमा उहाँहरूले एकदम सहयोग गर्नुभएको छ। उहाँको पनि त एउटा योगदानै जस्तो त मानौँ न।
एकदम नै योगदान नभएदेखि बालेनलाई साथ दिन भनेर उहाँ रुकुम हुम्ला जुम्ला दाङ साङ जानुहुन्न थियो होला।
राम। हजुर हजुर
उहाँकै सहयात्री बनेर हातमा हात, किनभने नयाँलाई परिवर्तनमा ल्याउनुपर्छ भनेर उहाँ पनि लागि पर्नु भएको र बालेनलाई साथ दिएर हिँड्नु भएको मान्छे हो।
हजुर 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 हजुर
त्यसैले गर्दा उहाँको कदरको लागि र उहाँको आत्मसम्मानको लागि मृत्यु भए पनि उहाँको सम्मान स्वरूप चाहिँ रासोपाले अवश्य पनि सम्मान चाहिँ गर्नुपर्छ।
हजुर
मेरो विचारमा चाहिँ एउटा युवा गुमाउनु भनेको हाम्रो एक भोट पनि गुम्यो नि त। त्यसैले गर्दा परिवर्तनको लागि हिँडेको युवा गुम्यो, त्यसैले गर्दा उहाँलाई चाहिँ सम्मान स्वरूप चाहिँ रासोपाले पनि केही गर्नुपर्छ होला।
परिवर्तनको लागि आफ्नो कलम चलाउनु भएको थियो। हजुर। हस्, अन्तिममा केही भनिदिनुहुन्छ दिदी हजुरले?
परिवारलाई एकदम धैर्य धारण गर्ने शक्ति मिलोस्। तपाईँको अर्को छोरा त ल्याउन सकेन, तर के गर्नु, देशको लागि भनेर हिँडेको युवा देशमा परिवर्तन गर्न 76जनाले रगत बगाएको जस्तै हाम्रो उहाँले पनि परिवर्तन गराउनलाई भनेर उहाँ पुग्नु भएको थियो। विडम्बना हेर्नुहोस्, के गर्नु, जे हुन्छ अब भगवान्को इच्छा, यसमा हामीले केही गर्न सक्दैनौँ। हजुरहरू धैर्य धारण गर्नुहोस् भन्ने यही मात्र भन्न चाहन्छु। अब निशब्द छु।
हस्, धन्यवाद दिदी।
हस् त।